लुकाइराख अङ्गालोमा बाँधिराख, जान नदेऊ, रोक नरोक, उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रो मुटुमा, यो त तिम्रै धड्कन हो।
तिन भाइलाई गाउँथ्यो।
यो डोमेट्री टाइपको है, यो ठुलो स्पेसमा चाहिँ हिजो हामी सुत्यौँ। म चाहिँ यहाँ सुतेँ, पल्लव यहाँ सुत्यो। र अहिले चाहिँ हामी कहाँ छौँ भने चाहिँ यो चाहिँ दार्जिलिङ जिल्लाको बिजनबारी ब्लक अन्तर्गत कर्मी फार्म हाउस हो। अनि यति सुन्दर यो गाउँ, यति सुन्दर ठाउँ, अनि यो जुन घर छ है, भिन्टेज टाइपको होइन, एकदमै एकान्तमा रहेछ होइन, यस्तो सुन्दर ठाउँ छ। अनि वेदर पनि यहाँ प्रायः यस्तै नै हुँदो रहेछ है, चिसो चिसो छ। र आज चाहिँ एउटा इभिनिङको भन्दा पनि अहिले दिउँसोदेखि सुरु हुन्छ होला, एउटा इभेन्टको लागि हामी आएका हौँ। र कर्मी फार्मस्टे अनि यहाँ वरिपरिको गाउँलेहरूलाई धन्यवाद छ हामीले निम्ताउनु भएकोमा। र अलिकति म यो ठाउँलाई अलिकति एक्सप्लोर गर्दैछु, तपाईँलाई पनि देखाउँछु, यति सुन्दर छ है। सो यो चाहिँ हामी माथिल्लो यो तालामा यहाँ बसेको थियौँ भने म तल झर्दैछु। सो यस्तो छ है। यो चाहिँ हामी यताबाट आएको यो बाटो अनि यो घर अलिअलि सिमसिम पानी परिरहेको अवस्था छ यो घरभित्र।
प्लास्टिक त रिसाइकल गर्दैछ कि, तर हाम्रो पनि बिग इस्युज त्यो चाहिँ क्या, प्लास्टिक चाहिँ प्रब्लम छ पुरा।
फर्स्ट फ्लस खाइदिउँ न हौ।
प्रब्लम छ।
धन्यवाद,
प्रबल सर यो ल्याइदिनुहोस् न।
Thank you. यहीँ राखिदिनुहोस् न।
यस्तो बेला छैन अरे।
प्रवीणजी, लु अलिकति यो ठाउँको पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि हिजो कुरा हुँदै थियो।
यो चाहिँ अब धेरै कुरा त अब त्यो हिस्टोरिकल फ्याक्टहरू चाहिँ अब त्यो डेटामा त भन्नु सकिँदैन, तर यो चाहिँ सिक्किमसँग रिलेटेड छ र यो चाहिँ पल्जर फ्यामिलीले चाहिँ यहाँनिर रन गर्थ्यो कर्मी स्टेट भनेर। र सायद यहाँ दुईवटा तिनवटा स्टेट थियो, त्यसमा एउटा रेलिङ स्टेट, रेलिङ जोङ स्टेट पनि भन्थ्यो होला। र यो चाहिँ कर्मी स्टेटको चाहिँ यो चाहिँ मेन उयो हो, यहाँ त्यो एडमिनिस्ट्रेटिभ सेन्टर भनौँ। र यहाँबाट चाहिँ यो एरियालाई लिटल रङ्गितको यताबाट हेर्दा हो भने चाहिँ लेफ्ट ब्याङ्कपट्टि को भूभाग चाहिँ जो चाहिँ सायदै did of ग्रान्टमा पनि गभर्मेन्ट अफ सिक्किमले कम्पनीलाई चाहिँ दिएको थिएन होला, त्यही कारण नै हो यो एरिया चाहिँ बस्ती नै छ अहिले पनि र टी गार्डन छैन।
अघि पल्लवले पनि भन्दै थियो, यो चाहिँ 1835को त्यो को बादमा आफ्टर 15 इयर्स मात्रै दार्जिलिङमा पसेको इस्ट इन्डिया।
त्यो इस्ट इन्डिया कम्पनीलाई सायद त्यो पस्यो कि पसेन त्यो पनि किन कन्फ्युज नै छ, किनभने सिक्किमले नै रुल गरिरहेको थियो नि त त्यति बेला यो एरियालाई, किनभने यहाँ कर्मी स्टेट भनेर यहाँ स्टेट चलाउँथ्यो र ट्याक्स कलेक्सनदेखि लिएर सबै यहाँको एडमिनिस्ट्रेसन हेर्ने थियो।
हजुर, ए ओके ओके।
र त्यो चाहिँ अब पछि अहिले भर्खर मात्रै अब एक्सप्लोर हुँदै जाँदाखेरि थाहा भयो कि 86को मुभमेन्टपछि चाहिँ यहाँको कर्मी स्टेट चाहिँ मोटामोटी सबै उहाँहरूले यहाँबाट चाहिँ आफूलाई वाइन्ड अप गर्दै गर्दै लगेर उनीहरू कतिजना सिक्किमै फर्किनु भयो, कति इङ्ल्यान्डतिर जानुभयो र अहिले पनि इङ्ल्यान्डको सेक्सनले चाहिँ यहाँनिर कनेक्टमा रहेको बुझियो होइन। र यो चाहिँ एउटा अब अनएक्सप्लोर कुरा रहेछ र अब यसलाई अब अझै डिटेलमा हामीले हेर्नुपर्ने र बुझ्नुपर्ने डकुमेन्टेसन पनि होला। तर अब धेरै मलाई याद भएको अनुसार चाहिँ यो एउटा मेरो त आफ्नै लागि पनि एउटा ड्रिम भिलेज थियो क्या अब यो चाहिँ उहिल्यैदेखिको, त्यसले गर्दा यहाँ आउनु पाइयो।
ए ओके।
र अब यसलाई अब अहिलेसम्म चाहिँ question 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 plus question plus into plus plus गरेर इक्वल टू मात्रै छ, तर अब त्यहाँ पनि इक्वल टूदेखि पनि क्वेसनै भइरहेको छ।
इक्वल टू भएको।
अब त्यो अब यहाँबाट गइसकेपछि म त्यो अर्कोचोटिको लागि चाहिँ त्यो इक्वल टू यस्तो भन्ने चाहिँ निकाल्न सक्छु होला भन्ने लागेको छ।
सही सही। यो घरको बारेमा हिजो अघि कुरा गर्नुहुँदै थियो।
यो घर चाहिँ अब उहाँहरूको त्यति बेला चाहिँ अब कोठी भन्थ्यो होइन, अब ठुलो घरलाई कोठी भन्छ नि त हाम्रो होइन, त्यसले गर्दाखेरि यो चाहिँ अब उहाँहरू पाल्जर फ्यामिली बस्ने यो घर, यहीँबाट चाहिँ अब एडमिनिस्ट्रेसन चलाउनु हुन्थ्यो होला त्यति बेला। र धेरै वरिपरि अब जुन यहाँनिर अरू स्टेटहरू पनि थियो, त्यो स्टेटहरूसँग कोअर्डिनेट पनि होला र डाइरेक्ट चाहिँ प्यालेस भनेपछि गान्तोकसँग कन्ट्याक्ट हुन्थ्यो होला भन्ने चाहिँ एजम्सन अहिले गर्न सकिन्छ।
ओके।
तर अब हिस्टोरिकल फ्याक्ट चाहिँ अब अर्को पालि मात्रै थाहा हुने।
ए पक्का उयो चाहिँ
यो चाहिँ के यहाँ किन थियो उहाँहरू भन्ने चाहिँ अब मलाई थाहा छैन, तर थियो, तर रिलेटेड टु गान्तोक प्यालेस नै हो होइन।
ओके ओके, दामी दामी दामी।
त्यो चाहिँ हो।
निशा चाहिँ कस्तो लाग्यो स्टे?
टी A stay is प्रवीणको tea is also good होइन, stay is also very good अहिले, सो फार सो गुड।
यहाँको स्टे कस्तो लाग्यो बसाइ? T पनि भन्नुहोस् अब प्रवीणजी फेरि।
यति धेरै हिस्ट्रीसँग कनेक्ट हुँदाखेरि त अब it's always interesting नि होइन। अन्त एभ्री डे चाहिँ त्यो लर्निङ प्रोसेस नै हुन्छ क्या हाम्रो जिन्दगीमा। सो कहीँ पनि ट्राभल गर्दाखेरि यति ब्याकग्राउन्ड हिस्ट्रीहरू जान्नु पाउँदाखेरि त it's always a good, अन्त डेफिनेटली हो गुड स्टे।
ठाउँ चाहिँ कस्तो लाग्यो?
ठाउँ पनि एकदमै दामी ठाउँ, it's very good.
दामी है। उहाँ त बिहानै उठेर घर गएर पनि आउनु भएको छ। पाल्जर कस्तो भयो बसाइ?
ठिकै होला, एकदम राम्रो। अलिक चिसो ज्यादा रहेछ यहाँतिर, सुत्दा चाहिँ राम्रो।
सुताइ चाहिँ दामी भयो पाल्जरको। आमा
चिसो ज्यादा, चिसोको बारेमा चाहिँ मलाई प्रवीणले नभनेको मात्रै हो। ज्याकेट बोक्यो कि
अलिकति घुम्नु पर्थ्यो तर सिमसिम पानी पर्दैछ।
यो अघि वाला भन्यो
ल अलिकति यता हेरौँ न है।
आफ्नो के अरे, आफ्नो रिग्रेट्स दुःख चाहिँ अरूमै देखाउने भने जस्तै हो नि त।
यो घरभित्र अलिकति पसौँ है, यस्तो दामी छ कि हेर्नुहोस् ल। भिन्टेज हो नि यो त, कहिलेको घर होला हेर्नुहोस्, भिन्टेज घरमा। यहाँनिर पहिलाको यो म्यापदेखि लिएर यो भिन्टेज है, फोटोजहरू रहेको छ, उहिलेको कलेक्सन रहेको छ यहाँनिर। अनि यति सुन्दर यो रुम रहेछ हेर्नुहोस् न। किताबहरू क्या दामी छ, दामी मजाको, कस्तो मजाको रुम हेर्नु न। यो पहिल्यै नै बनिएको घर रहेछ, एकदम भिन्टेज यो यसमै छ। अझ यसको यो एउटा पेन्टिङ पनि रहेछ यहाँनिर।
खुल्लै छ होला है,
है हुन्छ हुन्छ, बाहिर बाहिर हेर्दा
छ भने बस्दा हुन्छ नि।
ए हो हुन्छ। सो यहाँ तल पनि घर रहेको छ है, त्यो म अलिकति हेरौँ। यहाँ ठाउँको इन्भाइटेसन दिँदाखेरि तपाईँ पनि आउनुहोस् ल, कुहिरोहरू पनि आउने भएका छन् भनेर मिठो एउटा इन्भाइटेसन थियो कि। कुहिरो साँच्ची नै आइरहेको छ, हेर्नु है कुहिरो आइसक्यो, हामी पनि आयौँ। हामी चाहिँ यहाँ हिजो बसेको, यहाँ हामी चाहिँ थियौँ है, अरू ग्रुप यहाँ। सो गाउँलेहरू पनि आइरहेको छ। बिस्तारै बिस्तारै आज रमाइलो कार्यक्रम हुनेछ, एउटा सेसन। सो अलिकति एक्सप्लोर भइरहेको छ। ओके, अच्छा, आह भाइब छ, भाइब छ। यो घर पनि रहेछ यहाँ, यहाँ बारी रहेछ तल। अच्छा, के के छ तल? सो अलिकति एक्सप्लोर गरेर हुँदैछ यता बारीतिर पनि। यहाँ त पुरै मकै रोपिएको रहेछ, यहाँ गाईगोठ रहेछ। अब एकछिन यहाँभित्र पसौँ त कस्तो रहेछ भित्र। म त अघि हेरिसकेँ परको रुमहरू त। यो चाहिँ अच्छा ब्युटिफुल, वाउ यस्तो छ दामी, एकदम भिन्टेज भाइब छ यहाँ, अर्कै ठाउँ आए जस्तो हुन्छ नि। चट्टै यहाँ बसेर चिया लिनु कस्तो चाहिँ मजा आउँछ होला। चट्टै चिया खाँदै। आमामामामामामा। सफर तन्हा तन्हा। अन्त अभिषेक सबै ठिकै?
एकदम होइन नि, दाजुले ल्याइदिने हो, सबैले नसकेर।
कहाँ सक्छ यस्तो मान्छेले अन्त, चाल मात्रै नि।
बाइक मात्रै चालको लागि किन्छ होइन, गाडी कुदाउनु सक्दैन।
कुदाउनु जान्दैन नि। मैले त सिकाएको अस्ति गियर छाड्नु।
त्यो त अघि पल्लवीलाई भनेको थिएँ, छोडेर पठाउँछ बरु।
तिमी त पल्लवसँग आउनेवाला थियौ त अन्त।
तिमीले भनेन नि त बाटो यस्तो छ, जान त पिर लाग्यो नि।
सो हाम्रो इभेन्ट अब सुरु हुन लागिरहेको छ, साउन्ड चेक भइरहेको छ। ओके, त हाम्रो सेसन सुरु भयो है। पर भइसकेको छ सुरुवात, म जाँदैछु।
एउटा वुमेन एम्पावरमेन्ट प्लस यता भ्लग पनि बनाइरहेछ होइन, एक्टिङ पनि गरिरहेछ। मोनिका औलन, उहाँलाई पनि स्वागत गरेँ।
अङ्गालोमा बाँधिराख, जान नदेऊ, रोक न रोक, उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। बाँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
आहा! मिठो। बाँधेर राख तिम्रै, यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै, यो त तिम्रै सहारा हो। सो अहिले रात परिसकेको छ। यहाँ टिपिकल चुल्हा है, प्रोग्राम भइरहेको छ, गीत गाउने गाउँदैछ, कविता भन्ने भन्दैछ, रमाइलो भइरहेको छ। सेसनहरू भयो मजा मजाको।
मैयाकी भाइ क्याटिस बोकेर आमाको सब्जी बेच्ने ठाउँ माग्न गएको छ। गोजीमा क्याटिस र सुक्खा रोटी बोकेर हिँडेको मने फर्किएको छैन, फर्किन दिएकै छैन। रेलवे स्टेसनकी पोर्टर दिदी नाम्लो बिसाएर टेलिभिजनमा सिमानाको खबर सुनिबस्छिन्, छोरो सुरक्षित छ कि छैन हेरिबस्छिन्। दार्जिलिङ सपनाहरूको निकै ठुलो आदिम बस्ती हो, आश्वासनहरूको बजार हो, जहाँ आदिम र आदिवासी रेलले पनि सपना देख्छ। वरिष्ठ नागरिक भइसकेको ल्यान्ड रोभरले पनि मिठो कविता लेख्छ। उनीहरूलाई कण्ठस्थ थाहा छ पहाडको लोकगीत, जसको हरेक स्थायी र अन्तराहरूमा माटोको माया, चिनारी सङ्कटका बिरामीहरू छन्।
आकाशमा कुद्छ बादल, घर चाहिँ त्यसको सागर, तर म त फुल मन पराउने मान्छे, तर म त गीत मन पराउने मान्छे। म त हिरो हिरोइनीले हात समाउँदा एक्लै आफै लजाउने मान्छे। मलाई बडो विश्वास छ, मायाले संसार थाम्छ। 5 रुपियाँमा नाथे 4 आना पनि नपुग्नाले सपनाहरू वास हुँदो रहेछ। Thank you so much.
कलिया बहार की होठों पे खिल गई,
आम्मा, यो मान्छेले यस्तो गीतहरू मुखस्थ सुन्दा त यो मान्छेले उमेर त ढाँटेको जस्तो लाग्दैछ म त। अन्त
कलिया बहार की। दा मेरो अझै पनि 90
अँ यो गीत कन्टिन्यू गर्दा कुन चाहिँ गीत त?
चांद से
पर्दा कीजिए ट्याङ ट्याङ टेरेड्याङ ट्याङ टेरेड्याङ टेरेड्याङ, चाँद से
यिनले बिचको पनि थाहा रहेछ है, थाहा छैन बिचको।
से पर्दा कीजिए, कहीं चुरा न ले चेहरे का ए मेरे हमनवा, ए मेरे हुजूर।
पर्दा कीजिए कहीं चुरा न ले चेहरे का नूर, ओ ए मेरे हजुर। होइन नभए कसरी मुखस्थ हुन्छ हौ है? होइन यो मान्छेले उमेर ढाँटेको।
मेरोमा त 90s Narayan गोपालको गीत सुन्ने।
ओके त आज भिडियो बनाउँदै थिएँ, अघि अलिक इन्गेज भएर अब त्यो भिडियो कता के भयो, म त्यस्तो हुन्छ भिडियो सुरु गर्दाखेरि के बढ्छु कि, तर बिचमा आफू इन्गेज भएपछि भिडियो कता के हुन्छ र टालटुल पारेर यो भिडियो कम्प्लिट गरेको नै छु होला भन्दै यो भिडियोलाई यतिमा अन्त गरिरहेको छु। रमाइलो ठाउँ अनि विशेष गरेर कर्मी फार्मस्टे अनि यस कर्मी स्टेटबाटै जतिजनाले हामीले निमन्त्रण दिनुभयो तपाईँहरूलाई एकदमै हृदयबाट नै धन्यवाद छ। र तपाईँहरूको ठाउँमा आएर एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। र अब हामी सुत्ने है, बिहान छिटो उठेर फर्किनु पर्ने हो।
साथै यसमा पानी लिन आउनु त।
सानो लाउनु
रमाइलो भयो आजको दिन। यति भन्दै यो भिडियो यतिमा अन्त गरिरहेको छु। धेरै धेरै धन्यवाद।
हुनु पऱ्यो।